कस्तो मिठो पो हुँदो रहेछ। यतिजी, यो त सेतो चम्किलो स्किन कसरी आयो?
यो त मैले चाइल्डहुडदेखि फेयर एन्ड लभली लगाएको हो नि, ग्लो त आउँछ नि।
किन वान वे भित्र आउन भएको? बोर्ड देख्न भएन?
बोर्ड त देखेको थिएँ सर, तर मैले तपाईँलाई चाहिँ देखिनँ।
तराई त यति हट छ कि केटी भन्दा पनि बढी हट लाग्यो यार।
खै त मेरो 5 रुपियाँ फिर्ता पाऊ।
भाडा 20 रुपियाँ नै लाग्छ।
मुजी, आफ्नो पुर्खालाई नै थाक्न खोज्दो रहेछ।
ओहो, कति गर्मी यो काठमाडौँ त। उता हिमालमा कति चिसो थियो।
पहिलोचोटि आएको हो र काठमाडौँ?
चुप लग पगल बुढो।
कति बाहुन मगर भनेको गुरुङनी र ठकुरी नि कम छैन है। मिस नेपाल हुने जात हो है।
आज पानी परेर भिजे हो साथीहरू म त। छाता छैन, छाता हुने नानीसँग नाता छैन।
चिया लिनुहोस्।
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ, छोरा मान्छे हुँदैन। त्यो चाहिँ म लेखेर कहाँ राख्ने हो, फ्रेम गरेर।
म्याम, यस्तो जाममा।
ला, म त प्राय स्योर मर्ने भयो म्याम।
म्याम, तपाईँले सहमत गर्नुभएको मूल्य मात्र तपाईँले तिर्नुहुन्छ।
सहमत मूल्यमा कुनै शङ्का छैन।
Welcome to university.
Apply to study abroad with the Duolingo English test.
Whew, man, mowing the grass was pretty hard. Let's sit down and let's work on some YouTube videos. Let's see. Let's go to my channel. Let's see how many subscribers I have.
आजको हाम्रो लोकसेवा आयोगको गोठापत्रको असार 4 गतेको क्वेसनहरू छलफल गर्नेछौँ। मानव विकास प्रतिवेदन 2025मा नेपाल कति स्थानमा रहेको छ? 145औँ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2025 जुन 10मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 सूचकाङ्कसहित 145औँ स्थानमा रहेको छ। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्कमा 54%को वृद्धि भएको छ भन्ने कुरा प्रतिवेदनमा देखाइरहेको छ। नेपाल मानव विकास सूचकाङ्कको मध्यम खालको मानव विकास भएको मुलुकमा सूचीकृत रहेको छ। अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो? IMR international man power recruitment. वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता अनि न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै आइएमएफआरलाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान गरिएको हो। आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने 5वटा नेपाल, सिङ्गापुर, पोल्यान्ड, केनिया, मेक्सिकोका एक एक मात्र मेनपावरहरू रहेका छन्। इजरायल र इरान बीचको युद्धको सुरुवात कहिले भएको हो? सन् 2025 जुन 1 गते। जुन 1मा इजरायलले इरानको आणविक केन्द्र र शीर्ष सैनिक अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि यी दुई देशबीच चाहिँ लडाइँ सुरु भएको हो र इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोरले इजरायलको आक्रमण जारी राखे र आफ्नो आक्रमण थप बलियो बनाउने चेतावनी पनि दिएको छ। विक्रम सम्वत 2082 असार 1मा 7वटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरे भनेको छ। सातै प्रदेशको बजेटमा बागमती प्रदेशको 67 अर्ब 47 करोड 73 लाख रहेको छ। त्यसै गरी कोशीको 35 अर्ब रहेको छ, मधेसको 46 अर्ब, गण्डकीको 31 अर्ब, लुम्बिनीको 38 अर्ब, कर्णालीको 32 अर्ब अनि त्यसै गरी सुदूरपश्चिमको 33 अर्ब रहेको छ। 33 अर्ब भनेपछि यहाँ के भयो त भन्दा जनसङ्ख्याको आधारमा बजेट धेरै जानुपर्ने मधेस प्रदेशमा हो है त, तर गएको रहेन रहेछ। अनि त्यसै गरी लुम्बिनीमा 38 अर्बको बजेट गएको छ, कर्णालीमा 32 अर्ब भनेपछि जनसङ्ख्या हिसाबले भन्दा पनि केले गयो है त यो बजेट, मलाई पनि थाहा भएन ल। अनि हालै विक्रम सम्वत 2082 जेठ आइएसओ गुणस्तर 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने पहिलो विद्यालय कुन हो? निकेतन बाल मन्दिर विद्यालय रहेको छ। गुणस्तर प्रदान गर्ने सो विद्यालय नेपालको दोस्रो विद्यालय रहेको छ। भेरी एक अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 270 मेगावाट। जाजरकोटको नालगढ नगरपालिका र रुकुम पश्चिमको आदबिस्कोट नगरपालिकाको बिचमा रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भनिएको छ। निर्माण सम्पन्न अवधि 5 वर्ष, लागत अनुमान 46 अर्ब रहेको छ। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोबाट 11 किलोमिटरको सहायक बाटो निर्माण गर्नुपर्ने पनि बताइएको छ। नदीमा 3वटा बेली ब्रिज समेत निर्माण गर्नुपर्नेछ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले 2082 जेठ 27मा सार्वजनिक गरेको देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ? आर्थिक गतिविधि शिथिलता हुँदा उत्पादकता र मूल्य वृद्धि दर 5 वर्षपछिकै न्यूनमा झरेको छ। राष्ट्र ब्याङ्कका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2.77% झरेको थियो। कोभिड-19को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो। त्यसै गरी आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? यो चाहिँ 2082 जेठ 27मा। धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारले सम्मान गरिएको। हरेक वर्ष असार 2 गते सिरिजात पर्वको समापनको अवसरमा सो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको छ। राष्ट्र ब्याङ्कले 2082 जेठ 27मा सार्वजनिक प्रतिवेदन अनुसार वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ? रेमिट्यान्स भनेको रु 1 खर्ब 65 अर्ब 30 करोड। मासिक रूपमा तुलना गर्दा यो रेमिट्यान्स हालसम्मकै सबैभन्दा बढी हो। आर्थिक वर्ष 2081-82को 10 महिनाको अवस्थामा शोधान्तर बचत चाहिँ 4 खर्ब 38 अर्ब, विप्रेषण 13 खर्ब 5 अर्ब रह्यो। कुल मुद्रा सञ्चित 25 खर्ब 12 अर्ब रह्यो। अनि विश्वमा पहिलो वैदिक घडी कुन हो रहेको छ? भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको घडी समय गणना 30 घन्टा 1 दिन एवं 1 घन्टा 48 मिनट रहेको छ। यो घडी उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको हो। त्यसै गरी पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना रहेको छ। त्यसै गरी नेपालमा प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा रहेको छ। अनि अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? काष्ठमण्डप अशोक विनायक रहेछ है त, सरी अशोक विनायक। अनि त्यसै गरी आन्तरिक राजस्व विभागले केन्द्रीय बीजिक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2007 यो कति हो, यो यहाँ मिस्टेक भएर रहेछ। विक्रम सम्वत 2000 यो मङ्सिर 1 गते छ। त्यसै गरी आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको? 2021 जनवरी 22। नेपाल विश्व पर्यटन सङ्गठन युएनडब्ल्युटिओको सदस्य कहिले भयो? 1975मा। लोकसेवा आयोगको स्थापना कहिले भएको? विक्रम सम्वत 2007 साल, विक्रम सम्वत 2008 साल असार 1 गते रहेको छ। त्यसै गरी उप प्रधानमन्त्रीले के समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति समक्ष रहेको छ। ल, हजुरहरूले यो डिस्क्रिप्सनमा गएर आफै पनि पढ्न सक्नुहुनेछ है त। हस् त, धन्यवाद।